हेलो नमस्ते साथीहरू, स्वागत छ स्मार्ट शिक्षा युट्युब च्यानलमा। आज हामीहरूले कानभामा कसरी भिडियो एडिट गर्ने भनेर सिक्नेछौँ। यस भिडियोमा भिडियोलाई ट्रिम कसरी गर्ने, भिडियोको एनिमेसन कसरी राख्ने, इफेक्ट कसरी राख्ने, भिडियोको ब्याकग्राउन्ड कसरी हटाउने र त्यसको साथसाथै भिडियोमा ब्लर कसरी राख्ने भन्ने विषयमा आज हामी सिक्नेछौँ। यदि स्मार्ट शिक्षा च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अब ढिला नगरी भिडियोतर्फ लागौँ।
अहिले म आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु। सबैभन्दा सुरुमा तपाईले आफ्नो ल्यापटपमा रहेको कुनै पनि ब्राउजर खोल्नुहोला। जस्तै मैले माइक्रोसफ्ट एज ब्राउजर खोल्छु र यहाँनिर सर्चमा गएर CANVA Canva भनेर लेख्नुहोला र इन्टर गर्नुहोला। इन्टर गर्नुभयो भने यहाँनिर एउटा www.canva.com को वेबसाइट खुलेर आउँछ र यो पहिलो वेबसाइटमा यो क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। तपाईले कानभालाई युज गर्नको लागि तपाईले लगइन गर्नुपर्ने हुन्छ। लगइनको लागि तपाईलाई जिमेल अकाउन्ट अथवा फेसबुक अकाउन्ट हुनुपर्ने हुन्छ तपाईहरूसँग। तपाईले सिम्पली लगइन गर्नको लागि यो लगइनमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर अर्को इन्टरफेस खुल्छ र यहाँनिर तपाईलाई लगइन के को थ्रु गर्ने भनेर सोध्छ। यदि तपाईले जिमेल अकाउन्टको थ्रु लगइन गर्दै हुनुहुन्छ भने यो कन्टिन्यू विथ गुगल अकाउन्टमा क्लिक गरिदिनु होला। यदि तपाईले फेसबुकको थ्रु लगइन गर्न चाहनुहुन्छ भने यो कन्टिन्यू विथ फेसबुक भनेर गरिदिनु होला। सिम्पली मैले कन्टिन्यू विथ गुगल गर्छु किनकि मैले गुगलबाट लगइन गर्न चाहन्छु। मैले आफ्नो एउटा जिमेल अकाउन्टलाई सिलेक्ट गरेँ र यहाँनिर तपाईलाई इन्टर your password भन्छ। तपाईले यहाँनिर आफ्नो पासवर्ड इन्टर गर्नुहोला जिमेल अकाउन्टको। जस्तै मैले पासवर्ड इन्टर गर्छु। इन्टर गरिसकेपछि यो नेक्स्टमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने केही समय होल्ड गर्छ र यहाँनिर तपाईलाई भनिसकेको छ, तपाईले यो सिम्पली not नाउमा गरिदिनु होला अनि यहाँनिर कन्टिन्यू भन्नेमा क्लिक गरिदिनु होला। कन्टिन्यू गर्नुभयो भने तपाईको केही लोड गरिसकेपछि कानभामा लगइन भइहाल्छ। यो मैले कानभा पहिलादेखि नै युज गरिआएको हुनाले यहाँनिर मेरो केही कुराहरू देखिराखेको छ। हामीहरूले सबैभन्दा सुरुमा यहाँबाट के एडिट गर्ने भनेर चुज गर्न सक्छौँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ भिडियो भन्ने छ, यो भिडियोमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईलाई फेरि एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले फेसबुकको लागि भिडियो एडिट गर्नु छ भने फेसबुक यसमा क्लिक गरिदिनु होला। मोबाइल अथवा टिकटकको लागि यसमा क्लिक गरिदिनु होला। अझ यसरी सार्नुभयो भने यहाँनिर तपाईको इन्स्टाग्राम रिलको लागि छ, टिकटकको लागि छ, युट्युबको लागि छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो युट्युब भिडियो एडको लागि छ है त। आज मैले तपाईहरुको यो भिडियो अन्तर्गत रहेर युट्युबको लागि भिडियो एडिट गर्न सिकाउँछु। सिम्पली यो युट्युब भिडियो ल्यान्डस्केप अनि हेर्न सक्नुहुन्छ यहाँनिर 1920 × 1080 पिक्सल भन्ने छ, यसमा क्लिक गरिदिनु होला। यो चाहिँ तपाईको युट्युबको लागि सुइटेबल हुन्छ। त्यो क्लिक गर्नुभयो भने यहाँनिर यस्तो टाइपको इन्टरफेस खुल्छ र सबैभन्दा सुरुमा तपाईले भिडियो एडिट गर्नुभन्दा अगाडि त्यो भिडियोलाई इम्पोर्ट गरेको हुनुपर्छ। इम्पोर्ट गर्नको लागि सिम्पली यो अपलोड भन्नेमा जानुहोला। यहाँ गइसकेपछि तपाईले यहाँनिर एउटा अपलोड फाइल्स भन्ने हुन्छ, यहाँनिर क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईले अब कहाँ राख्नु भएको छ आफ्नो भिडियो त, त्यहाँ गएर तपाईले भिडियोलाई अपलोड गर्नुपर्छ है। जस्तै मैले यहाँनिर my YouTube video भन्ने छ, यसमा मैले क्लिक गरेँ। यो हिजोको भिडियो हो, यसलाई मैले सिलेक्ट गर्छु र तपाईले यहाँनिर ओपन भन्ने हुन्छ, यो ओपनमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईको भिडियो चाहिँ अपलोड हुन्छ। केही समय लाग्छ अपलोड हुनको लागि, एकछिन वेट गरौँ है त। यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो मेरो अपलोड भइसकेको छ। तपाईले अब यो भिडियोलाई यहाँ राखेर एडिट गर्न सक्नुहुन्छ। जस्तै मैले यो भिडियोलाई यसरी तानेर यो यसरी यहाँ राखिदिन्छु अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले यो भिडियोलाई यहाँ राख्ने बित्तिकै एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अनि तपाईले यसरी पनि यसलाई इन्क्रिज डिक्रिज गर्नुभयो भने तपाईको यो भिडियो लामो सानो हुन्छ है त। यदि धेरै गर्नुभयो भने तपाईको सानो सानो पार्टलाई पनि तपाईले डिलिट गर्न सक्नुहुन्छ क्रप्ट गरेर, तर यो बिचमा राख्नु होला, ठिक्क हुन्छ। अनि त्यसपछि यो भिडियोलाई चेक गर्नु होला अब कहाँ मेरो मिस्टेक भएको छ भनेर। अब यो भिडियोलाई तपाईले काट्नु छ भने कसरी काट्ने त? सिम्पली let suppose यहाँबाट मैले काट्नु छ, यसरी सिलेक्ट गरेँ र यहाँनिर हेर्नुहोस् स्प्लिट पेज भन्ने छ नि, यो स्प्लिट पेजमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईको भिडियो कटेर आउँछ। अब यो भिडियोलाई तपाईले सिलेक्ट गरेर लेफ्ट क्लिक गर्नुभयो भने सिलेक्ट हुन्छ। यो डिलिट पेज भन्ने छ नि, यो डिलिटमा क्लिक गरिदिनु भयो भने यो पेज डिलिट भएर जान्छ। अब तपाईले यो भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्नु छ भने कसरी गर्ने त? सिम्पली तपाईले यो भिडियोलाई यसरी क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईको बिजी रिमुभर भन्ने हुन्छ है, यसमा क्लिक गरिदिनु भयो भने तपाईको केही समय लोड गर्छ अनि त्यसपछि ब्याकग्राउन्डलाई रिमुभ गरेर दिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ 90% भइसकेको छ। हेर्न सक्नुहुन्छ है इफेक्ट तपाईहरूले 100% भइसकेको छ अहिले। अब हेर्न सक्नुहुन्छ तपाईले यो भिडियोलाई चलाउनुस्, अब तपाईको ब्याकग्राउन्ड व्हाइट भइहाल्यो है। यसरी तपाईले भिडियोको ब्याकग्राउन्ड पनि रिमुभ गर्न सक्नुहुन्छ। टेक्स्टहरू एड गर्नु छ भने कसरी गर्ने त? सिम्पली तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ टेक्स्ट भन्ने छ यहाँनिर, यो टेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ र तपाईले यो एड अ टेक्स्ट बक्स भन्ने छ नि यहाँनिर, यसमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले केही your paragraph text भनेर दिएको छ। यसमा तपाईले केही कुरा लेख्नु होला। जस्तै मैले यहाँनिर SMART smart SHIKSHY smart शिक्षा लेखेर मैले यसलाई ठुलो बनाउँछु है। ठुलो बनाउनको लागि control shift greater than operator enter गर्नु प्रेस गर्नु होला अनि यहाँनिर ठुलो भएर आउँछ है त, हेर्न सक्नुहुन्छ। अब यसको तपाईले कलर चेन्ज गर्नु छ भने यो टेक्स्ट कलर भन्न जानु होला र यहाँबाट तपाईले एउटा टेक्स्ट कलर चुज गरिदिनु होला। जस्तै मैले यो टेक्स्टलाई यो कलरलाई चुज गर्छु अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले यो टेक्स्टको कलर यस्तो आइसकेको छ। अर्को काम पनि गर्न सक्नुहुन्छ। बोल्ड गर्नको लागि तपाईले यो बोल्डमा क्लिक गरिदिनु भयो भने बोल्ड भइहाल्छ, अथवा कन्ट्रोलसँग बी प्रेस गर्नुभयो भने पनि बोल्ड हुन्छ। इटालिक गर्नु छ भने यसमा क्लिक गरे पनि भयो अथवा कन्ट्रोलसँग I press गरे पनि हुन्छ। तपाईले यसलाई बोल्ड इटालिक पनि गर्न सक्नुहुन्छ। जस्तै मैले कन्ट्रोलसँग बी प्रेस गरेर बोल्ड गरिदिएँ, यहाँनिर हेर्न सक्नुहुन्छ यो बोल्ड भइसक्यो। इफेक्टहरू हाल्नु छ भने कसरी हाल्ने? Let suppose तपाईले यो इफेक्टमा जानु होला र यहाँनिर तपाईले थुप्रै इफेक्टहरू पाउन सक्नुहुन्छ है। यो फ्रीमा छ तपाईको। अनि यो जस्तै स्याडोमा क्लिक गर्यो भने यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो आएको छ। अनि लिफ्ट भन्नेमा क्लिक गर्यो भने यहाँनिर यस्तो आएको छ, लिफ्टभित्र पनि यस्तो छ है त। हेर्नुहोस् यहाँनिर इफेक्ट हेर्नु होला तपाईले, इफेक्टहरू आइराखेको छ। अनि यहाँनिर अफसेट डाइरेक्सनहरू पनि मिलाउन सक्नुहुन्छ तपाईले। सिम्पली मैले यति गरेँ है त, यसलाई अनि यसरी तल सारिदिन्छु अलि तलपट्टि। यति गरिसकेपछि तपाईले यसमा एनिमेसन पनि राख्न सक्नुहुन्छ है त। जस्तै मैले यसलाई सिलेक्ट गरेँ र यहाँनिर एनिमेट भन्ने छ नि लेखेको, यो एनिमेटमा क्लिक गर्नु होला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईले अब एनिमेसनहरू राख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो एनिमेसन है त, थुप्रै एनिमेसनहरू छन्। यी ड्रप डाउन गर्नुभयो भने थुप्रै एनिमेसनहरू पाउन सक्नुहुन्छ है त। यी हेर्न सक्नुहुन्छ। तपाईलाई कुन एनिमेसन ठिक लाग्छ, एउटा एनिमेसन आफूलाई मनपर्ने एनिमेसन राख्न सक्नुहुन्छ। Let suppose मैले ल योला राखिदिन्छु है त। यति राखिसकेपछि अर्को यहाँनिर तपाईको ट्रान्सप्यारेन्सी भन्ने हुन्छ। यो ट्रान्सप्यारेन्सी भनेको तपाईले कतिको देखाउन चाहनुहुन्छ भन्ने हो। हेर्न सक्नुहुन्छ मैले ट्रान्सप्यारेन्सी घटाएँ, यहाँनिर तपाईको इफेक्ट हेर्नुहोस् है, स्मार्ट शिक्षामा हेर्नु होला, बढाएँ फुल गराएँ ट्रान्सप्यारेन्ट भयो, राम्रोसँग देखायो। हेर्नु लो गरिदिएँ देखाएन क्या, अलिअलि बढाएँ अलिअलि थोरै देखिन लाग्यो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले ट्रान्सप्यारेन्सीको इफेक्ट। ट्रान्सप्यारेन्सी जहिले पनि 100 नै राख्नु होला। अब यो भिडियोमा तपाईले एनिमेसन राख्नु छ भने सिम्पली यो भिडियोलाई यसरी सिलेक्ट गर्नु होला अनि यहाँनिर तपाईले एनिमेटमा जानु होला। एनिमेटमा जानुभयो भने यहाँनिर तपाईको एनिमेसनहरू आउँछ। अब मैले तपाईलाई यो भिडियोमा इमेजहरू कसरी राख्ने भनेर सिकाउँछु। सिम्पली इमेज राख्नको लागि तपाईले यहाँनिर अपलोडको तलपट्टि भिडियो, इमेज र फोल्डर हुन्छ। यहाँ इमेजमा जानुहोला र यहाँबाट तपाईले आफूले मनपर्ने जुन इमेज राख्नु छ भिडियोमा त्यो इमेजलाई यसरी क्लिक गरिदिनु भयो भने यहाँ इमेज आउँछ अनि यसरी तपाईले त्यो इमेजलाई म्यानेज पनि गर्न सक्नुहुन्छ। त्यसैगरी अब तपाईले यो भिडियोमा ब्लरहरू राख्नु छ भने कसरी राख्ने, सिम्पली इलिमेन्टमा जानुहोला अनि यहाँनिर BLUR blur भनेर सर्च गर्नुभयो भने यहाँनिर थुप्रै ब्लरहरू पाउन सक्नुहुन्छ। यहाँनिर ग्राफिक्सको साइडमा सिमोर भन्ने छ, यसमा क्लिक गरेँ। मैले अहिले व्हाइट ब्लर हालेर देखाउँछु है तपाईलाई। जस्तै यो व्हाइट ब्लरलाई यसरी सिलेक्ट गर्छु, यहाँनिर ब्लर आइसकेको छ। जुन ठाउँमा तपाईलाई यो ब्लर चाहिएको छ त्यो ठाउँमा तपाईले लगेर यसरी राखिदिनु भयो भने ब्लर भइहाल्छ। त्यसैगरी तपाईले भिडियो ब्लर पनि राख्न सक्नुहुन्छ। भिडियो ब्लर राख्नको लागि तपाईले यहाँ ब्लरभित्र गएर भिडियोजमा जानुभयो भने यहाँनिर तपाईले भिडियो ब्लर पाउन सक्नुहुन्छ। जस्तै मैले यो भिडियो ब्लरलाई सिलेक्ट गर्छु र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले भिडियो ब्लर आइसकेको छ। यो भिडियो ब्लर पनि तपाईले जुन ठाउँमा चाहिएको छ यत्तिकै राखिदिनु भयो भने भइहाल्छ है त। यसरी तपाईले ब्लरहरू राख्न सक्नुहुन्छ। अब अन्तिममा यो भिडियोलाई तपाईले सेभ गर्नु छ भने कसरी गर्ने? सिम्पली सेभ गर्नको लागि यो सेयर भन्नेमा जानुहोला। सेयरमा गइसकेपछि यहाँनिर एउटा डाउनलोड भन्ने पाउनुहुन्छ, यो डाउनलोडमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँनिर अर्को डाउनलोड भन्ने फेरि आउँछ अनि यसमा क्लिक गरिदिनु भयो भने यहाँ भिडियो डाउनलोड हुन्छ। तर मैले यो भिडियोलाई डाउनलोड गर्दैन, क्यान्सल गरिदिन्छु।
आजको भिडियोमा यति नै। भिडियो के कस्तो लाग्यो सबैजनाले कृपया कमेन्ट गरिदिनु होला र स्मार्ट शिक्षा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।